तपाईँहरूको चाहिँ यस थिएटर हाउसमा चाहिँ बाकस भन्ने नाटक हेर्न आउँदा चाहिँ मलाई एउटा नाटकको बारेमा खासै केही पनि थाहा थिएन, नाटक कस्तो हुन्छ भन्ने थाहा थिएन। आज यहाँ आएर हेर्दा एउटा जीवन्त अभिनय देख्दाखेरि खुसी लागेको छ। देशको परिस्थितिलाई एउटा चाहिँ कलाकारले चाहिँ जसरी एउटा चाहिँ कोरेर देखाउँदाखेरि चाहिँ देशमा भएको विषम परिस्थिति छ नि, त्यसलाई चाहिँ एउटा चाहिँ सफा रूपले एउटा ऐनामा देखाइएको छ कि। त्यही भएर चाहिँ यो जस्तो छ नि अहिलेको देशको अवस्थालाई सफा रूपले चाहिँ व्यक्त गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ अब हामी जस्ता युवाहरूले नै यो अगाडि बढेर चाहिँ देशलाई केही गर्ने, त्यसको लागि चाहिँ हरेकतिर एउटा सहयोग, आश र चाहिँ साथको आवश्यक पर्छ। त्यही हो, सबै मान्छेहरू खराब हुँदैनन्, राम्रा नियतका पनि हुन्छन्, उनीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। प्रोत्साहन गरेर चाहिँ जस्तो यहाँ हुनुहुन्छ कति भ्रष्ट पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको चाहिँ इमान्दार तरिकाले लाएर चाहिँ देशलाई बनाउनेहरू लाग्नुभएको छ। जस्तो अब चाहिँ त्यही भएर चाहिँ हामी सफा कर्मतिर लाएर चाहिँ एउटा सच्चा देशभक्त भएर चाहिँ एउटा चाहिँ म नेपाली हुँ र नेपालीको छोरो हुँ र नेपाल मेरो आमा हो भन्ने व्यक्त चाहिँ यो बाकस नाटकले चाहिँ एउटा व्यक्त गर्न लागेको छ। यो नाटकबाट हामीले सिक्नुपर्ने भनेकै एउटा छोरा भएर चाहिँ आमालाई कसरी गर्नुपर्छ भन्ने यो बाकस नाटकले देखाउन खोजेको छ। त्यो आमा भनेको नेपाल आमा, त्यही नै हो।